नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। 2059 साल असोज 18 गते राजा ज्ञानेन्द्रले काङ्ग्रेसका शेरबहादुर देउवालाई असक्षम ठहर गर्दै प्रधानमन्त्रीबाट बर्खास्त गरेका थिए। अहिले 2082 सालमा त्यही काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई त्यही पार्टीका महामन्त्री गगन थापाले महाधिवेशन गराउन नसक्ने असक्षम भनेर बर्खास्त गर्न खोजिरहेका छन्। त्यो बेला राजा ज्ञानेन्द्र शेरबहादुरलाई बर्खास्त गर्न विवश थिए, किनभने उनले छँदा खाँदाको संसद भङ्ग गरेर मध्यावधि निर्वाचनको मिति तोकेका थिए। राजा पनि के गर्न सक्थे र? उनले जनताले चुनेर पठाएका प्रतिनिधिले जनताको फ्रेस म्यान्डेट लिन्छु भनेपछि लौ चुनाव गराऊ भनेर छाडिदिए, तर देउवाले चुनाव गराउन सकेनन्। यसपछि के गर्ने त? एकातिर संसद छैन, अर्कोतिर जनताको प्रतिनिधि हुँ भन्ने देउवाले चुनाव गराउन सकेनन्। यसपछि उनलाई किक आउट गरिदिए। त्यो बेला गगन थापाहरूले लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदे भन्ने नारा लगाउन थाले। गणतन्त्रको आगो सडकमा झोसे, राजाको निरङ्कुशता सहन सक्दैनौँ भन्दै माओवादीको एजेन्डा काँधमा बोकेर गणतन्त्र ल्याउन दौडिए। आज हामी सोध्न चाहन्छौँ, राजा ज्ञानेन्द्र निरङ्कुश रहेछन् कि तपाईँका सभापति शेरबहादुर देउवा? हिजो शेरबहादुरले चुनाव गराउन सकेनन्, अहिले काङ्ग्रेसको आन्तरिक चुनाव वा तपाईँहरूको भाषामा महाधिवेशन गराउन सकेनन्। हिजो राजाले चुनाव चाहेका थिए, आज तपाईँहरूले काङ्ग्रेसका आन्तरिक चुनाव चाहनु भएको छ। हिजो शेरबहादुरले चुनाव गराउन सकेनन्, अहिले त चुनाव गराउनै चाहिरहेका छैनन्। तर तपाईँहरू गणतन्त्रवादी भइहाल्नुभयो। गणतन्त्रवादी भएपछि नालीमै डुबेको छ भने पनि त्यो पवित्र हुन्छ। कसैले राजाको नाम मात्रै लियो भने पनि त्यो आधुनिक युगको दास भइहाल्छ। यसकारण आज म डर मानी मानी सोध्न चाहन्छु, भन्नुहोस्, निरङ्कुशता राजा ज्ञानेन्द्रमा थियो कि तपाईँहरूमा छ त? काङ्ग्रेसको विधानले विशेष महाधिवेशनका लागि नियमअनुसार माग भइसकेपछि त्यो गर्नै पर्छ। तर काङ्ग्रेस न विधानले चल्छ न विगतमा संविधानले चल्यो। काङ्ग्रेसमा सबै अट्ने सबै जोड्ने काङ्ग्रेस भन्ने एउटा स्लोगन बडो प्रचलनमा छ दर्शकबिन। यही भएर यो पार्टीमा नेताका श्रीमती, छोरा छोरी, बुहारी, विदेशी एजेन्ट सबैले समानुपातिकबाट सांसद हुने मौका पाउँछन्। काङ्ग्रेसमा नेपाली मात्र होइन, विदेशी पनि अटाउँछन्। काङ्ग्रेससँग आज जनतामा जाने कुनै एजेन्डा छैन, भिजन छैन, सोच नै छैन। गणतन्त्रवादी हौँ, जनआन्दोलन गरेका थियौँ, हामीसँग बीपीको फोटो पनि छ भन्ने बाहेक काङ्ग्रेससँग आज केही पनि छैन। यो कुरा गगन थापालाई पनि राम्रोसँग थाहा छ। यही भएर उनी चाहन्छन् कि जेनजी आन्दोलनपछि जनताको भावना अनुसार शेरबहादुर देउवालाई विदा गरेर सुध्रिएको काङ्ग्रेस देखाउँदै चुनावमा जाने चाहना देखिन्छ। तर यसका लागि समय घर्किसक्यो। आज जसरी देउवाको विरासत विरुद्ध गगन थापाहरूले जिहाद छेडेका छन्, त्यो जिहाद छेड्ने बेला पहिले नै हुनुपर्ने थियो। चैत 15मा राजावादीको आन्दोलनमा गगनकै कार्यकर्ता रमेश लेखकले जसरी राज्य आतंक मचाए त्यही बेला गर्नुपर्ने थियो। अध्यागमनबाट दैनिक 60 लाख लेखकले उठाए भन्ने खबर आयो, त्यो बेला गर्नुपर्ने थियो। दीपक खड्काले कुलमानलाई अनाहकमा लखेटेर जुन नाटक मञ्चन गरियो त्यही बेला गगन थापाले विद्रोह गर्नुपर्ने थियो। तर काङ्ग्रेसीहरूले देशलाई लुट्दा, जनतालाई गोली हानेर मारिरहँदा राजावादी भनेपछि यिनीहरूलाई मार्दा पनि हुन्छ, झुटा मुद्दा लगाउँदा पनि हुन्छ भनेर अराजक मचाइरहँदा, भ्रष्टाचार र बेइमानी शासन कायम भइरहँदा गगनले विद्रोह गर्नुपर्ने थियो। त्यो बेला गगनले मैले त भनेकै हो, तर पार्टीले मानेन, मैले फरक मत राखेर पार्टीको निर्णय मानेको छु भनिरहे। अहिले हेर्नुहोस्, गगन फरक मत राखेर पार्टीको निर्णय मान्छु भनिरहेका छैनन्, किनभने अहिले गगनलाई सभापति हुनुपर्नेछ। यदि हाम्रो मतको कुरा गर्ने हो भने गगनप्रति तमाम असहमति भए पनि काङ्ग्रेसलाई अब गगनले नै नेतृत्व गर्नुपर्छ भन्छौँ। हामीले भन्दैमा यहाँ हुनेवाला केही पनि छैन, किनभने काङ्ग्रेसभित्र धेरै तरमाराहरू छन् जसले काङ्ग्रेसलाई कब्जामा राखेका छन्। त्यही कारण चुनाव हारेर पनि कृष्ण सिटौलाहरू राष्ट्रिय सभाको सदस्य हुन पाएका छन्। कहिल्यै चुनाव नजितेकाहरू पटक पटक मन्त्री हुन पाएका छन्। खुलेआम विदेशीको चाकडी र देशप्रति गद्दारी गर्नेहरू काङ्ग्रेसका सच्चा कार्यकर्ता, नेता, सल्लाहकार हुन पाएका छन्। नेताकै चाकडीको भरमा धेरै मान्छेहरू राजदूत, भिसी, महाप्रबन्धक हुन पाएका छन्। यसकारण अहिलेकै जस्तो काङ्ग्रेस गगनको पुस्तालाई नचाहिए पनि अरूलाई चाहिएको छ। जहाँसम्म गगनले काङ्ग्रेसमा विद्रोह गरिरहेका छन्, यो विद्रोहपछि काङ्ग्रेसको चुनाव चिन्ह र झन्डा विद्रोही समूहकै हुने अवस्था भयो। महाधिवेशनले वैधानिकता पायो भने त्यो विद्रोह हुँदैन, पार्टी कब्जा हुन्छ। तर गगनहरूले गर्न खोजेको कामले वैधानिकता पाएन भने त्यो विद्रोह हुन्छ। विद्रोहीहरूलाई कसरी पैताला मुनि राखेर किची किची पार्नुपर्छ देउवाका 6 भाइ र रमेश लेखकहरूलाई राम्रोसँग थाहा छ। गगन थापालाई हाम्रो सल्लाह यो छ कि काङ्ग्रेसको हातमा शक्ति हुँदा कसरी असन्तुष्टिको आवाजलाई गोलीले भुट्नुपर्छ भन्ने कुरा भदौ 23 को नरसंहारबाट विचार गर्नुहोला। त्यो नरसंहारमा तपाईँका कार्यकर्ता रमेश लेखकको हात पनि रगतले रगताम्य भएको थियो। अहिले पानीले पखालिसक्नुभयो होला, तर यो कलङ्कको दाग पनि हो, साबुन पानीबाट पखालिनेवाला छैन। यो कलङ्क रमेश लेखकलाई मात्रै लागेको होइन, सिङ्गो काङ्ग्रेस पार्टीलाई पनि लागेको हो। बहुदलीय व्यवस्था भएको देशमा जनतासँग छनौटका सुविधा हुन्छन्। हिजोसम्म काङ्ग्रेसको विकल्पमा अर्को दल थिएन, कि कम्युनिस्ट थिए, कि राजावादी थिए, कि मधेसवादी वा क्षेत्रीय दलहरू थिए। काङ्ग्रेसले आफूलाई डेमोक्रेटिक पार्टी भनेर जनतालाई सधैँ अल्मलाइरह्यो। श्रीमती, छोरी, बुहारी, विदेशी एजेन्टलाई समेत च्यापेर हिँड्ने पार्टी डेमोक्रेटिक हुनै सक्दैन भनेर हामीले त बारम्बार भनिरह्यौँ, तर जनताले मानिदिएपछि कसको के लाग्छ? अहिले अवस्था फरक छ। बजारमा कम्युनिस्टका दोकान धेरै छन्, जहाँ किने पनि हुन्छ। मधेसवादीका दोकान पनि छन्। अब काङ्ग्रेसको दोकान पनि खुले। हिजो जस्तै तपाईँहरूको मोनोपोली समाप्त भइसकेको छ। काङ्ग्रेसको विकल्पमा 79मै रासोपा आएको थियो, जनताको विश्वास पनि जितेको थियो। अहिले त त्यही रासोपा अरूलाई पनि समेटेर ठुलो आकारमा काङ्ग्रेसलाई नै टक्कर दिने मैदानमा आइसक्यो। अब तपाईँहरूको बेहोरा यही रहने हो भने तपाईँहरूको सिन्डिकेट यही पटक भत्किन सक्छ। यहाँ काङ्ग्रेसमा 6 भाइ र देउवाले मात्रै ढिपी गरे भन्ने कुरा छैन दर्शकबिन, उनीहरू विरुद्ध आवाज उठाउनेहरूले पनि गलत समयमा आवाज उठाइरहेका छन् भन्ने पनि हो। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा भेनेजुएला र अमेरिका बीचको तनावका सन्दर्भमा एक विशेष सामग्री प्रस्तुत गर्नेछौँ। भेनेजुएलामा अमेरिकाले आक्रमण गरेपछि विश्वभरबाट यसको समर्थन र विपक्षमा प्रतिक्रियाहरू आइरहेका छन् र यस्तोमा नेपाल पनि अछुतो छैन। यस विषयमा एक विश्लेषणात्मक सामग्री आजको कार्यक्रममा देखाउनेछौँ। मानवाधिकार आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीको बयान लिएको सन्दर्भ पनि छ। जाँचबुझ आयोगले पनि पत्र पठाएको जानकारी आएको छ। यसबारेमा हामीले आयोगकी सदस्यसँग संवाद पनि गरेका छौँ, त्यो विषय पनि प्रस्तुत गर्नेछौँ। धनुषामा मस्जिद तोडफोड र कुरान जलाइएको घटनाको विरोधमा वीरगञ्ज र राजविराजमा समेत विरोध प्रदर्शन भएको छ। यो विषयको पुरा मामिला सहितको रिपोर्ट पनि आजको कार्यक्रममा छ। रोजगारीका लागि कतार पुगेर फर्किएका नेपाली चेलीहरूको दर्दनाक कथा समेटिएको रिपोर्ट देखाउनेछौँ। गत कार्यक्रममा समय अभावले हामीले प्रस्तुत गर्न सकेका थिएनौँ यो विषय। बिना तलब काममा लगाएर श्रम शोषण मात्र गरिएको छैन, बन्द कोठामा थुनेर कुटपिट समेत गरिएको छ र अन्ततः 3-4 लाख रुपियाँ बुझेर कतार पुगेका ती महिलाहरू, ती युवतीहरू 3-4 महिनामै नेपाल फर्कन बाध्य भए। यो ठगीमा को को संलग्न छन् त्यो पनि आजको कार्यक्रममा देखाउनेछौँ। र वैदेशिक रोजगारीकै एउटा अर्को विषय पनि छ। 10 लाख रुपियाँ बुझाएर कञ्चनपुरका एक युवा रोजगारीका लागि युएई पुगे, तर बिरामी परेपछि उनले त्यहाँ उपचार पाएका छैनन्। अहिले नेपाल फर्किने खर्च पनि छैन र यस्तो अवस्थामा उनी कार्यरत कम्पनी र उनलाई नेपालबाट पठाउने म्यानपावर कम्पनीले पनि बेवास्ता गरिरहेको पीडितको गुनासो छ र पीडितको गुनासो सहितको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको गुनासो सुन्नेछौँ, समस्या पनि सुन्नेछौँ। प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, बागमतीका मुख्यमन्त्री इन्द्र बानिया वनभोज खान हेलिकप्टर चढेर सिराहा पुगेका छन्। मुख्यमन्त्री भएपछि यत्तिको ठाँट रवाफ देखाउनुलाई स्वाभाविक मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 10% तालीमा र 90% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् मुख्यमन्त्री भएपछि यत्तिको ठाँट रवाफ देखाउनुलाई स्वाभाविक मान्न सकिन्न भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। एमाले महाधिवेशनमा महासचिवमा प्रतिस्पर्धा गरेका सुरेन्द्र पाण्डेलाई उनकै चितवन एकबाट टिकट नदिने गरी अन्यको नाम सिफारिस भएको छ। ओली प्यानल बाहेकका सबैलाई यसै गरी किनारा लगाउने योजना एमालेमा सुरु भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रमाथि सैन्य कारवाही गर्ने, त्यो राष्ट्रका राष्ट्रपतिलाई नै बन्धक बनाएर आफ्नो देश पुर्याउँदा नेपाल र नेपाल जस्तै साना निर्बल मुलुकले खुसी मनाउने कि आपत्ति? हालै अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्यो, रुसले युक्रेनमाथि धेरै समयदेखि बमबारी गरिरहेकै छ, इजरायलले गाजामा नरसंहार नै गर्यो। शक्तिशालीले निर्बल मुलुकहरूमाथि आक्रमण गरि नै रहेका छन्, तर हाम्रो देशको परिदृश्य अनौठो छ। एउटै घटनामा केही नेपाली खुसी हुन्छन्, केही विरोध गर्छन्। भेनेजुएलामाथि अमेरिकी हस्तक्षेपको चित्त बुझ्दो कारण पनि छ कि दादागिरी मात्रै हो त? हेरौँ यो विशेष सामग्री। अहिलेका लागि एउटा अहम प्रश्न के बनेको छ भने अमेरिकासँग निकट रहेको आकार, जनसङ्ख्या र सामरिक शक्तिमा कमजोर भेनेजुएलामाथि विश्वकै शक्तिशाली मुलुक अमेरिकाले आक्रमण गरी त्यहाँका राष्ट्रपतिलाई नै नियन्त्रणमा लिएर आफ्नो देश लैजाँदा नेपालीहरूले खुसी मनाउनु पर्छ कि पर्दैन त? आउनुहोस् यसबारे चर्चा गरौँ। कम्युनिस्ट र समाजवादी राजनीति गर्नेहरूका लागि भेनेजुएलाका पूर्व राष्ट्रपति ह्युगो चाभेज एक आदर्शका प्रतीक हुन्। नेपालमा पनि ह्युगो चाभेज मन पराउने धेरै कम्युनिस्टहरू छन्। चाभेजले परम वफादार निकोलस मुदुरोलाई सत्ता जिम्मा लगाएपछि सन् 2013 यता भेनेजुएलामा मुदुरो नै राष्ट्रपतिको रूपमा कार्यरत थिए। तर 3 जनवरी 2026 को रात अमेरिकी सेनाले भेनेजुएलाको राजधानी कराकसमा छोटो अवधिको तर शक्तिशाली अपरेसन गरेपछि अहिले मुदुरो अमेरिकी सेनाको नियन्त्रण हुँदै अमेरिका नै पुर्याइएका छन्। साथमा उनकी पत्नी पनि छिन्। अमेरिकालाई साम्राज्यवादी मुलुक करार गर्ने, आफ्नो देशको विशाल तेलको भण्डारमा अमेरिकालाई ढिम्किन नदिएपछि विश्वका धेरैजसो कम्युनिस्टहरूका लागि चाभेज एक आदर्श र साम्राज्यवाद विरुद्धका योद्धाका रूपमा स्थापित भए। तिनै चाभेजका उत्तराधिकारी मुदुरोले पनि भेनेजुएलाको कच्चा तेलमा अमेरिकी कम्पनीलाई प्रवेश दिइरहेका थिएनन्। विश्वभरमा जति पनि कच्चा तेलको भण्डार छ त्यसमा भेनेजुएला एक्लैसँग 303 अर्ब ब्यारेल वा विश्वको 18 देखि 20% भण्डार छ भन्ने गरिन्छ। पेट्रोलियम खानीको दृष्टिले भेनेजुएला विश्वकै धनी मुलुक हो, तर यस्तो स्रोतको सदुपयोग गर्न नजान्दा यो देश भोकमरी र गरिबीको चपेटाबाट गुज्रिरहेको छ। कम्युनिस्टहरूका लागि आदर्शको देश भेनेजुएला बनेपछि अहिले नेपालमा यसको अनौठो प्रभाव र प्रतिक्रिया देखिएको छ। भेनेजुएलाका राष्ट्रपति र उनकी पत्नीलाई अमेरिकाले नियन्त्रणमा लिएर आफ्नो देश पुर्याएपछि अमेरिकी पक्षधर नेपालीहरूमा खुसियाली छाएको छ। उनीहरूले कम्युनिस्ट सोसलिस्टहरूलाई सङ्केत गर्दै देख्यौ त तिमीहरूका मालिकको हालत, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर अझै उफ्रिन्छौ कि भन्दै व्यङ्ग्य पनि गरिरहेका छन्। शक्ति राष्ट्रले कुनै कमजोर राष्ट्रमाथि आक्रमण, त्यहाँका शासकहरूको हत्या, अपहरण गर्दा एउटा गरिब विपन्न सानो नेपाल जस्तो देश र यहाँका जनताले खुसी मनाउनु पर्ने हो कि होइन, वा यसको विरोध गर्नुपर्छ त? नेपालका कम्युनिस्ट पार्टी र तिनका नेताहरूले भेनेजुएलामाथि अमेरिकाले गरेको हस्तक्षेपको विरोध गरेका छन्। काङ्ग्रेस, केही नयाँ दल र साना दलहरूले यसबारे बोलेको खासै सुनिएको छैन। निकोलस मुदुरोलाई नियन्त्रणमा लिइसकेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब भेनेजुएलाको सरकार अमेरिकाले चलाउने घोषणा गरेका छन्। भेनेजुएलाको प्राकृतिक स्रोतको उत्खनन गर्न अमेरिकी कम्पनीहरू प्रवेश गर्ने बताएका छन्। विश्वबाट अन्त्य भइसकेको उपनिवेशवादको सुरुवात 21औं शताब्दीमा अमेरिकाले अहिले आएर फेरि सुरु गरेको छ। यसलाई चीन, रुस, इरान लगायत मुलुकहरूले चर्को आलोचना गरेका छन्। नेपालमा चाहिँ विशेष गरी एमसीसी पक्षधरहरूले अमेरिकी कदमको मौन समर्थन गरेका छन्। कतिपयलाई हामीले विरोध गरेर के नै हुन्छ र भन्ने परेको छ। अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्नु र त्यहाँका राष्ट्रपतिलाई नियन्त्रणमा लिनुको पछाडि उसले केही कारण बताएको छ, जसलाई अहिले विश्वभरबाट अपत्यारिलो दाबी भनेर व्याख्या गरिँदैछ। अमेरिकी दाबी अनुसार भेनेजुएलाले अमेरिकामा लागू पदार्थ तथा लागू औषधको तस्करी गरायो, यसलाई संरक्षण गर्यो, संरक्षणका लागि घातक हतियारहरूको प्रयोग गर्यो भन्ने छ। यो दाबीलाई विश्वभर किन पत्याइएन भने अमेरिकामा सबैभन्दा बढी मानिसहरूको मृत्यु फेन्टानिल नामक औषधिबाट हुन्छ, जसलाई दुर्व्यसनीहरूले लागू औषधको रूपमा प्रयोग गर्छन्। फेन्टानिल अमेरिकामा मूलतः चीनबाट पुग्ने गर्छ, त्यसपछि अमेरिका पुग्ने अर्को कोकिन हो, जुन कोलम्बिया, मेक्सिको र भेनेजुएलाबाट पुग्छ। अमेरिकामा मेक्सिको, अफगानिस्तानबाट हेरोइन पुग्छ।
अमेरिकी एजेन्सीहरूकै आँकडा अनुसार पनि अमेरिकीहरू भेनेजुएलाका कारण लागू पदार्थको कुलतमा फसेको भन्ने एकहोरो दाबी पुष्टि हुँदैन। यदि यस्तो होइन भने अमेरिकाले भेनेजुएलामाथि आक्रमण र नियन्त्रण किन गर्यो त भन्ने प्रश्न उठ्छ। यसको सहज र सटिक जवाफ त्यहाँको ब्ल्याक गोल्ड अर्थात् विशाल तेल भण्डार हो। भेनेजुएलासँग साउदी अरबको भन्दा बढी तेल छ। अमेरिका स्वयंसँग भएको भन्दा 5 गुणा बढी तेलको भण्डार छ। सन् 1930तिर भेनेजुएलाले सबैभन्दा बढी तेल अमेरिकालाई नै बिक्री गर्यो। त्यो बेलासम्म अमेरिकाका लागि भेनेजुएला विश्वको लोकतान्त्रिक मुलुक मानिएको थियो। 1959मा क्युबामा फिडेल क्यास्ट्रोको उदय भयो। त्यसपछि अमेरिकाका लागि भेनेजुएला अझै आवश्यक बन्यो। 80को दशकसम्म पनि अमेरिका र भेनेजुएलाको सम्बन्ध राम्रै थियो। अमेरिकालाई भरमार तेल बेचिरहँदा भेनेजुएलामा विदेशी मुद्राको खोला नै बन्यो। विदेशी मुद्राको त्यो शक्तिको प्रभावले भेनेजुएलाकै मुद्राको तागत पनि बढेर गयो। आफ्नो देशको मुद्रा महँगो भएपछि थोरै पैसामा पनि विदेशी वस्तुहरू सजिलै खरिद गर्न सकिने अवस्था भेनेजुएलामा बन्यो। यसको प्रभाव यस्तो हुन थाल्यो कि भेनेजुएलाको अर्थतन्त्र नष्ट गर्ने साधन तेल नै बन्दै गयो। भेनेजुएलाले विदेशी मुद्राको बलमा आफ्ना आवश्यकताका वस्तुहरू सबै आयात गरेर निर्वाह गर्न थाल्यो। स्वदेशका साना ठुला उद्योग, कल कारखाना र खेतीपाती समेत बन्द हुन पुगे। आफ्नै देशमा वस्तु उत्पादन गर्नुभन्दा विदेशी वस्तु आयात गर्दा सस्तो पर्ने देखिएपछि त्यहाँको समाजवादी सरकारले तेल बेचेको पैसाले अन्धाधुन्द आयातमुखी निर्वाह चलाउन थाले। 1998मा ह्युगो चाभेज सत्तामा आएपछि उनले समाजवादी व्यवस्था लागू गर्ने भन्दै तेल बेचेको पैसाले जनतालाई सित्तैमा खाना, सित्तैमा उपचार, सित्तैका धेरै सुविधाहरू दिन थाले। तेल बेचेर कमाएको रकमलाई लगानी र बचत गर्नु विपरीत चाभेजले अर्थतन्त्र चलायमान बनाउने उल्टो सूत्र प्रयोग गरे। चाभेजको दृष्टिमा अमेरिका एक साम्राज्यवादी मुलुक थियो अनि उनी चाहिँ समाजवादी व्यवस्था लागू गराउने दौडमा थिए। यसपछि अमेरिका र भेनेजुएला बीच सम्बन्धमा दरार उत्पन्न भयो। सन् 2013 पछि मुदुरो राष्ट्रपति बने। सन् 2014मा तेलको बजारमा मन्दी आयो। चारै महिनामा तेलको मूल्य आधाले घट्न पुग्यो। यसले भेनेजुएलालाई नराम्रो गरी हल्लायो, किनभने भेनेजुएलाले तेल बेच्ने र त्यो पैसाले आवश्यकताका अरू वस्तु किन्ने बाहेक काम गरेकै थिएन। आवश्यकताका वस्तु किन्न विदेशी मुद्राको अभाव भयो। स्वदेशी उद्योग र खेतीपाती पहिले नै चौपट पारी सकिएको थियो। सन् 2017मा 90% जनतासँग खानेकुरा समेत थिएन। एक चौथाइ जनता भेनेजुएला छाडेर अन्य देशतिर लागे। यस्तो अवस्थामा पूर्व बस चालक तथा राष्ट्रपति मुदुरोले उल्टो बुद्धि चलाउन सुरु गरे। देशमा पैसा छैन भन्ने थाहा पाएपछि उनले नयाँ नोट छाप्ने आदेश दिए। नोट मात्रै छाप्ने तर त्यसको सुरक्षण केही नभएपछि भेनेजुएलाको करेन्सीमा अकल्पनीय स्फीति आयो। 2018मा भेनेजुएलाले 10 लाखको एउटै नोट पनि छाप्यो। 10 लाखको एउटा नोटबाट बढीमा 1 किलो टमाटर, 1 कप कफी मात्रै आउँथ्यो। त्यो वर्ष भेनेजुएलाको मुद्रास्फीति दर 13,50,000% सम्म पुगेको थियो। विश्वकै ठूलो तेल भण्डार भएर राजनीतिक नेतृत्वका कारण बिग्रेको भेनेजुएलामा अब अमेरिकाले कब्जा जमाएको छ। तर अमेरिकाले कब्जा जमाएका अधिकांश देशको हालत अहिले पनि खराब छ। अफगानिस्तानमा 20 वर्ष अमेरिका रहेर त्यो देशलाई अझै बर्बाद पारियो। लिबियामा गद्दाफीलाई हटाएर पनि त्यहाँ स्थिरता कायम भएको छैन। इराकको कहानी पनि यस्तै छ। अर्थात् अमेरिकी हस्तक्षेपले कुनै पनि देशको शान्ति सुव्यवस्था राम्रो हुन सकेको छैन। यसमाथि राष्ट्रपति डोनाल्ड ट्रम्पले खुलेरै भेनेजुएलाको तेलमा अमेरिकी कम्पनीले कब्जा गर्ने बताइसकेका छन्। भेनेजुएलाले लागु औषधको तस्करी गराएको, सोशलिज्म बेस्ड सरकार चलाएको, मानव अधिकारको उल्लङ्घन गरेको जस्ता आरोपहरू मिथ्या साबित भइसकेका छन्। खासमा अमेरिकाले भेनेजुएलाको प्राकृतिक स्रोतमा कब्जा गर्न अहिले हस्तक्षेप गरेको देखिन्छ। अधिकांश खाडी मुलुकहरूमा लोकतन्त्र छैन, तर तिनै देशबाट अमेरिकाले तेल खरिद गर्ने भएकाले उसलाई खाडी मुलुकमा लोकतन्त्र चाहिएको पनि छैन। दर्शकहरू, यो विशेष सामग्री प्रस्तुत गर्यौं र यस विषयमा हामीले परराष्ट्रविद चीनका पूर्व राजदूत टङ्क कार्कीसँग संवाद गरेका छौँ। प्रस्तुत छ यो संवाद। भेनेजुएलामाथि अमेरिकाले आक्रमण गर्यो, राष्ट्रपति र उनकी पत्नीलाई बन्धक बनाएर अमेरिका नै लगिसकेपछि नेपालका सोसलिस्टहरूलाई व्यङ्ग्य गर्दै देख्यौ त तिमीहरूका मालिकको हालत भन्दै खिसीटिउरी गर्ने र यो घटनाको खुसी मनाउनेहरू पनि देखिए। अब टङ्क सर, भेनेजुएलामाथिको अमेरिकी हस्तक्षेप हुँदा नेपाल जस्ता देशले खुसी मनाउने कि आपत्ति जनाउने हो?
वास्तवमा यो भेनेजुएलाका सत्ता भनौँ न सिटिङ प्रेसिडेन्टलाई सैनिक बल प्रयोग गरेर जुन एरेस्ट गरियो, हाइज्याक को शैलीमा होइन, अपहरणको शैलीमा जुन उनलाई के एरेस्ट गरिएछ, यो अन्तर्राष्ट्रिय कानुन संयुक्त राष्ट्रसङ्घको बडापत्रको भावनाको प्रतिकूल छ र यो निन्दनीय छ यसर्थ होइन। सभ्य आजको सभ्य दुनियाँमा होइन एउटा दादागिरी जस्तो प्रदर्शन भएको छ क्या। यो शक्तिले अमेरिका स्वयं आफू रुल बेस अर्डरको एडभोकेसी गर्ने मुलुकले आज यो जुन कदम चालेछ त्यसले दुनियाँलाई हँसाएको छ। यो विरोधाभास पूर्ण छ र निन्दनीय छ। र जहाँसम्म नेपालमा केही पक्षहरूले हो त्यो यो नेपालीहरूमा पनि एउटा तबका विदेशीहरूलाई खुसामत गरेर आफ्नो स्वार्थको रोटी सेक्नेवालाहरूको भावना मात्रै हो, आम नेपालीको भावना त्यस्तो छैन।
हामी नेपाली मूर्ख छौँ, हामी भेनेजुएला, युक्रेन, उत्तर कोरिया, क्युबाको समर्थन गर्छौँ, तर हामी भारत र अमेरिकालाई गाली गर्छौँ भन्नेहरूलाई के जवाब दिनुहुन्छ?
यो वास्तवमा यो जुन प्रवृत्ति देखिएछ केही मानिसहरूमा, त्यो विदेशी शक्तिको चाकरी गरेर आफ्नो दुनो सोझ्याउने कर्म मात्रै हो। यसलाई त्यो अन्तर्राष्ट्रिय नर्मसँग, नेपाली राष्ट्रको आत्मासँग यसको कुनै साइनो छैन।
भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोमाथि अमेरिकाले जस्तो कारवाही गर्यो, यसमा उसले लगाएका आरोपहरू मिथ्या हुन् भनेर त विश्वले बोल्यो होइन, तर यी मान्छे तानाशाह वा अल्पज्ञानी शासक थिए भन्ने कुरामा त कुनै शङ्का छ र?
होइन, त्यो अरू उसका के के कमी थिए, कसो थिए भन्ने कुरो निर्णय गर्ने कुरो भेनेजुएल राष्ट्रले गर्ने हो, त्यहाँको अदालतले गर्ने हो, त्यहाँका जनताले फैसला गर्ने हो। त्यसको फैसला गरिदिने अरूले होइन। उनका कमी छन् भने त्यो कमीको दण्ड दिने भेनेजुएलाले हो, अरू कसैले होइन। यदि त्यो ढङ्गले जाने हो भने होइन, संसार यहाँभन्दा के न के भनौँ न अस्थिरता, यहाँभन्दा होइन गन्जागोल अरू केही हुनेवाला छैन।
पेट्रोलियममा विश्वकै ठुलो भण्डार भएको यस्तो देश मदुरोको शासनकालमा 13.5 लाख प्रतिशतको मुद्रास्फीति भोग्यो, भोकमरी लाग्यो, 77 लाख मान्छेले देश छाडे, देशमा पैसा छैन भनेर मनलाग्दी नोट छाप्ने शासकबाट भेनेजुएलाले मुक्ति पायो भन्न मिल्छ कि मिल्दैन? एउटा विश्लेषण त हुन्छ नि।
होइन, एउटा के भने कमीहरू रहेका होलान्, उनका के कमी रहेका छन् के छन् म अहिले यतातिर जान चाहन्न होइन, के के रहेका भन्ने। अहिले हामीलाई मुख्य मुद्दा भनेको एउटा सिटिङ प्रेसिडेन्टलाई बाघले बाख्रो झिस्याए झैँ बाहिरी राष्ट्रले अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्रको बडापत्रको बरखिलाफमा रहेर यो कर्म गर्न हुन्छ कि हुँदैन, हामीले हेर्ने चाहिँ ध्यान दिन चाहिँ यहाँ हो। अरू कुरोकानी, तफसिलका कुरोकानी त्यो सम्बन्धित राष्ट्रका जनताले सम्बन्धित राष्ट्रको कानुनले आदर्शले फैसला गर्ने कुरो हो, अरू कसैलाई त्यो अधिकार छैन।
चिनिया उच्च प्रतिनिधि मण्डलसँग भेट गरेको केही घण्टामा उनी अमेरिकाबाट बन्धक बनाइए। यसबाट अमेरिकाले चीनलाई दिएको सन्देश के हो?
एउटा त के हुन सक्छ भन्दाखेरि यो अब अहिले दुनियाँ एउटा सङ्क्रमण कालमा गुज्रिरहेको छ। एकल ध्रुवीय विश्व व्यवस्था अब करिब करिब त्यो सस्टेन हुन सक्ने अवस्था छैन, तर बहुध्रुवीय विश्व व्यवस्था नि यो सेटल भइसक्छ। यो सेटल हुनुभन्दा अगाडिको पूर्व सन्ध्यामा दिशा त्यतातिर बहुध्रुवीय विश्व व्यवस्थातिर उन्मुख छ, तर सेटल नभइरहेको अवस्थामा त्यो टग अफ वार अहिले पनि पुरानो युगका मूल्य, एकल ध्रुवीय विश्व व्यवस्थाका मूल्य र यो बहुध्रुवीय विश्व व्यवस्थाको त्यो ताना तानीमा अन्तिम एउटा कसरतमा छ जस्तो लाग्छ। त्यसका रिपर्कसनहरू हुन् त्यो अझै पनि होइन एकल ध्रुवीय विश्व व्यवस्थालाई सस्टेन गर्न सकिन्छ कि भन्ने अमेरिकन हाँक हुन सक्छ, तर मलाई लाग्दैन कि त्यो अब दुनियाँको स्वीकृत एउटा होइन प्रणाली होला, विश्व व्यवस्था होला जस्तो मलाई लाग्दैन। दुनियाँले एउटा कोर्स लिइसकेको छ बहुध्रुवीय विश्व व्यवस्थामा।
शक्तिशाली रुसले युक्रेनमा जे गरे पनि हुने, इजरायलले गाजामा जे गरे पनि हुने, अमेरिकाले भेनेजुएला, लिबिया, अफगानिस्तान, इराकमा जे गरे पनि हुने रहेछ। संयुक्त राष्ट्रसङ्घ भन्ने संस्थाको औचित्य समाप्त भएको हो।
ती राष्ट्रहरूको यो शक्तिको होइन जङ्गली होइन सभ्य दुनियाँमा जङ्गली राज चल्दैन होइन। दुनियाँलाई एउटा शान्ति सुव्यवस्थामा लिएर जाने हो भने, एउटा सुसभ्य नर्म्समा लिएर जाने हो भने शक्तिको यो खेलो फड्कोबाट दुनियाँलाई ठेगान लाउँछु, पुलिसिङ गर्छु भन्ने सोचाइहरू अन्तत होइन त्यसको परिणाम चाहिँ राम्रो होला जस्तो मलाई लाग्दैन। संयुक्त राष्ट्रसङ्घलाई होइन त्यो निकम्मा बनाउँदै लिएर गइएको छ। झन् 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 त्यो डिफङ जस्तो होइन, त्यो के भन्ने एक किसिमको त्यो निष्क्रिय जस्तो होइन, त्यो मुखदर्शक मात्रै बनिराखेको छ क्या अहिले संयुक्त राष्ट्रसङ्घ। धेरै मामिलाहरूमा यता विश्वमा घटिरहेका दिना दिना जे घटना घटिरहेका छन् ती धेरै ठाउँहरूमा संयुक्त राष्ट्रसङ्घ चुकिराखेको छ।
नेपालमा भारतले नाकाबन्दी गर्दा केही नेपालीले छातीमा welcome इन्डियाको प्लेकार्ड टाँसे। भेनेजुएलामा पनि अमेरिकाको समर्थनमा मानिसहरू निस्किएछन्। गद्दाफी मारिँदा, सद्दाम हुसेनलाई झुन्ड्याइँदा पनि ती देशमा समर्थकहरू देखिए। यस्तो किन हुन्छ टङ्क सर?
मैले अघि नै भनिहालेँ नि, यो होइन विदेशीहरूको ताबेदारी गरेर आफ्नो दुनो सोझ्याउने एउटा सानो जत्थाको मात्रै कर्म हो, यो नेपाली आत्मा होइन। जिम्मेवार नेपाली राष्ट्रको आत्मालाई तिनीहरूले अभिव्यक्त गर्दैन। आफ्नो दुनो सोझ्याउन सहज हुन्छ नि त, तातो रोटी खान पाइन्छ, जुठो कुरोमा बाँडिएको रोटी खान पाइन्छ, त्यतिको निम्ति हो।
भेनेजुएला र अमेरिका बीचको यो मामिला कसरी सेटल डाउन हुने देख्नु भएको छ? यो प्रकरणले विश्वका अन्य मुलुकमा कस्तो प्रभाव पार्ला? तपाईँको विश्लेषण के हो?
अमेरिकाले आफ्ना गल्तीहरू सच्याउनुपर्छ र राष्ट्रपति मदुरोलाई तुरुन्तै रिलिज गर्नुपर्छ र त्यहाँ हस्तक्षेप, भेनेजुएलामाथिको हस्तक्षेप उसले तुरुन्तै रोक्नुपर्छ, नत्र भए यो त अर्को एउटा न्यू कोलोनियल एउटा के भन्ने नव उपनिवेश विस्तार गर्ने, आधुनिक आजको युगमा उपनिवेश विस्तार गर्ने हरकत हो क्या यो त। त्यस्तो पनि काहीँ हुन्छ।
समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you.
दर्शकहरू, विश्व समुदायको चिन्ता रहेको यस विषय, चासो प्रकट गरिरहेको यस विषयमा हामीले आज प्राथमिकताका साथ एउटा सामग्री पनि देखायौँ र संवाद पनि प्रस्तुत गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी नै छन्, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, मोरङका लोकेन्द्र बहादुर कार्कीको परिवारले 5 युवतीलाई 1500 रियाल तलब हुन्छ भनेर कतार बोलाए। लोकेन्द्रको दम्पति अहिले पनि कतारमै छन्। नेपालबाट कतार पुगेका उनीहरूलाई 6 महिनासम्म बिना तलब काममा लगाइयो। तलब माग्दा लोकेन्द्रकी पत्नीले हातपातै गरिन्। दिलो ज्यान दिएर काम गर्नुपर्ने, तलब पाइन, मलाई तलब दिनुहोस् भन्दा कुटाई सहनुपर्ने भएपछि पाँचै युवती नेपाल फर्किए। यो हदको अत्याचार खेपेपछि पीडितहरूले विभिन्न निकायमा उजुरी गरेका छन्। उनीहरू हाम्रो सम्पर्कमा पनि आइपुगेका छन्। प्रस्तुत छ पीडितले गरेको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट।
काम ड्राई क्लिनिङ र वेटर, तलब 12 देखि 1500 रियालसम्म, दैनिक 8 घण्टा काम र हप्तामा एक दिन बिदा। रोजगारीका लागि कतार जान खोज्ने नेपाली युवतीहरूलाई यस्तै सपना देखाएर कतार पुर्याउने र बिना तलब काममा लगाउने कार्यमा मोरङका लोकबहादुर कार्कीको परिवार संलग्न रहेको विषय बाहिरिएको छ। नेपाल र कतारमा बसेर कार्की परिवारले वैदेशिक रोजगारीका नाममा युवतीहरूलाई मानसिक तनाव दिनुका साथै बिचल्लीमा पार्ने गरेको पीडा पीडित युवतीहरूले बताएका छन्। मोरङका लोकेन्द्र बहादुर कार्कीकी छोरी सलोनी कार्की मार्फत 6 महिना अघि कतार पठाएका यी 5 जना युवती तलब लगायतको सेवा सुविधा नपाएर नेपाल फर्किन बाध्य भएका छन्। पीडित युवतीहरूले कम्पनीले भनेअनुसारको काम र सेवा सुविधा दिनुको साटो गालीगलौज र धम्की दिनुका साथै हातपात समेत गरेको दुखेसो पोखेका छन्। पीडित युवतीहरूमाथि गरिएको दुर्व्यवहारको यो भिडियो हेर्नुहोस्।
उसले केटीले केटीलाई पाउँछ, केटीले केटीलाई पाउँछ क्या, केटीले केटीलाई पाउँछ क्या।
के झुकेर खेल्ने होइन, तपाईँले हात हालिहाल्नु पर्छ त। हात हाल्ने एलाउ छ यहाँ कतारमा?
अहिले हात
हात हाल्नु,
केटी केटीले केटीलाई पाउँछ।
तपाईँले पनि हाल्नु।
आउँछ क्या, दिल्ली आउँछ, हल्ला नगर्नु, नाटक नगर्नु, अहिले म हाल्छु, अहिले।
6 महिनासम्म नदिएको तलब माग्न खोज्दा कतारमा लोकेन्द्र दम्पतिले आफूमाथि हातपात गरेको पीडा बाँकीकी चन्द्रकला सुनारले सुनाएकी छिन्।
सरुना कार्की र लोकेन कार्कीले अर्को भिलामा कुटेको दिउँसो, सरुना कार्कीले फेरि साँझ कुटेको। दिउँसो कुट्दाखेरि हामीले केही चाल गरेनौँ, ठिक छ सहेर बस्यौँ हामीले पैसा देला भनेर। अनि फेरि साँझ पनि त्यही गर्यो क्या, फेरि भित्र लोकेन कार्कीले पारीको रुममा कुट्यो। त्यसपछि फेरि साँझ फेरि सरुना कार्कीले फेरि भित्र रुममा, सबै बाहिर थियो, मलाई भित्र लतारेर दुई तिनजना सुपरभाइजर, एउटा सबी भन्ने थियो, एन्जिला भन्ने थियो, अनि सरुना कार्की थियो क्या। तिनीहरू तिनजना मिलेर सरुना कार्की उनीहरूले चाहिँ समात्ने, सरुना कार्कीले चाहिँ मलाई कुटेकै हो।
लोकेन्द्र बहादुर, उनकी पत्नी सरुनी र छोरा शुभम कार्की कतारमा बस्दै आएका छन्। नेपालमा लोकेन्द्र नै सञ्चालक रहेको रेसनल ओभरसिज प्राली उनकी छोरी सलोनी कार्कीले सञ्चालन गर्दै आएकी छिन्। सलोनीले यी 5 जना युवतीलाई कतार पठाउन 2 देखि 3 लाख रुपियाँसम्म लिएको पीडित युवतीहरूले बताएका छन्।
यहाँबाट पठाउने चाहिँ छोरी, उता चाहिँ बाउआमा।
भनेको मेन पावर त त्यहाँबाट हो।
बाउआमा अनि छोरा छ कि उहाँ,
पठाउने चाहिँ यहाँ मेन पावर चलाउने सलोनी कार्की छोरी हो, उता लोकेन्द्र कार्की उसको बाउ, सरुना कार्की उसको आमा हो।
छोरी हो।
अनि छोराको चाहिँ शुभम।
छोरा त शुभम कार्की।
शुभम कार्की।
कतारमा सलोनीका आमा बुवा मिलेर खोलेको कम्पनीमा युवतीलाई ड्राई क्लिनिङ र वेटरको कामका लागि पठाएकी थिइन्। त्यसका लागि युवतीहरूलाई नेपालबाट सलोनीले आफ्नो रेसनल ओभरसिज प्रणालीबाट नभई केपी इन्टरनेसनल ओभरसिज मार्फत श्रम स्वीकृति लिएर पठाएकी थिइन्। नेपालबाट पठाउँदा 8 घण्टा काम र मासिक 12 देखि 1500 रियाल तलब हुने सहमति थियो। तर त्यहाँ भनेअनुसारको काम र 3 देखि 6 महिनासम्म तलब समेत नदिएको पीडित युवतीहरूले बताएका छन्।
म गएको चाहिँ रेसनल ओभरसिसबाट गएको, 3 लाख तिरेर, सेलरी पनि नपाएको। अनि हाम्रो डकुमेन्टहरू लगेजहरू सबै उतै कम्पनीले राखिदिएको। टर्चर चाहिँ अब त्यहाँ त्यही कम्पनीको मालिकनीले टर्चर दिने, बिहानै बेलुकै। अब एउटा काम भनेर लगेको अर्को काममा लाउने, अनि भनेको भन्दा धेरै समयसम्म काम लाउने।
मैले वेटरमा लगाइदिन्छु भनेर लगेको थियो मलाई। स्कुलमा 12 घन्टा लायो। मैले सोचेको भन्दा धेरै काम पनि धेरै पेलाएँ होइन। अनि गाडीहरू धेरै वेटिङ गर्नुपर्थ्यो, बिहान 4 बजे जानुपर्थ्यो। ड्युटी गरेर आए पनि धेरै टर्चर दिने, मानसिक तनाव दिने। काम गरेको 2-3 महिनासम्म पैसै दिएको थिएन।
काम गरेको तलब सुविधा पाउनुको साटो उल्टै गालीगलोच र धम्की दिएपछि आफूहरू काम छोडेर न्यायका लागि दोहा स्थित नेपाली दूतावासमा गएको उनीहरूले बताएका छन्। दूतावासकै सहयोगमा नेपाल फर्केका पीडित युवतीहरू अहिले न्यायको खोजीमा भौतारिरहेका छन्।
हामीलाई चाहिँ रेसनल ओभरसिज होइन, त्यो अफिस देखाएर चाहिँ हामीलाई थाहा थिएन कि अहिले बुझ्दाखेरि लास्टमा हामीलाई समस्या पर्दाखेरि थाहा भयो कि अनि केपी इन्टरनेसनलबाट उसले श्रम गरेको रहेछ।
कहाँबाट
अर्जेन्ट बारिस्टा चाहिएको छ अनि भनेर लिनुभएको। अनि त्यही 8 घन्टा ड्युटी अनि 1200 स्यालेरी भनेर लिनुभएको। अनि उता नि घरकै काममा हालिदिनु भयो। बिहान 6 बजे 7 बजे रुमबाट निस्किनु पर्यो, साँझ चाहिँ 12 बेलुनी बज्थ्यो रुममा आउँदाखेरि। कहिले त्यस्तै खाना खाएर नखाएर सुत्ने, कहिले खाएर सुत्ने, त्यही हो टेन्सन टर्चरहरू दिने। अब छुट्टी नदिने, हप्ताको एकचोटि छुट्टी भनेर लिनुभएको। अनि छुट्टी नदिने, छुट्टी दिएको दिनमा पनि खाना नखाऊ भन्ने तिमीहरू भन्ने, मुखमा जे आयो त्यही शब्द बोलिदिने। अनि यस्तो यस्तो धेरै टेन्सनहरू दिने।
गाली गलौज गर्ने
हजुर,
उसले अगाडि भनेको थियो यदि तिमीहरू बाहिर गयो भने म तिमीहरूलाई सिआइडी लगाइदिन्छु भनेको थियो। अनि हामी त्यत्तिकै उसले सिआइडी लगाइदिन्छ भनेर हामी एमबिसी जाँदा जाँदै बाटोमै हामी एमबिसीभित्र पसिने बित्तिकै हाम्रो मोबाइलमा नोटिफिकेसन आउँदाखेरि उसले रनअवे केस हालिदिइसकेको रहेछ, रुमबाट भाग्यो भनेर।
कम्पनी छोडेर भाग्यो भनेर।
अनि त्यसपछि हामी अर्को दिन त्यही दिन त्यहाँ रुममा जाउँ भने बाटोमै हामीलाई पक्रिन्छ नि त पुलिसले भनेर हामी नगएको। अनि भोलिपल्ट उनीहरूले हाम्रो लगेज प्याक गरेर अर्कै ठाउँमा फालिदिए या कहाँ राखे थाहा छैन, माग्दा पनि दिएन।
कसले हो?
उसको बुढी अनि सिस्टम बस्ने दुईवटा केटीहरू छन् उनीहरूले।
कतार जान ऋण काटेर रकम बुझाएको र रित्तो हात नेपाल फर्किनु परेकोले ऋण तिर्न सक्ने अवस्था नभएको दुखेसो उनीहरूको छ।
म दुःख जति पनि गर्छु, दुःख गरेर त्यो दुःख गरेको मेहनतको फल पाइन्न भने दुःख गरेको के व्यर्थ, के अर्थ त? 5-6 महिना भयो मैले दुःख गरेको, यत्रो यहाँबाट ऋण काटेर गएको, छोराछोरीको भविष्य बनाउँछु भनेर गएको म सर। घरमा जाने पनि मन लागेको छैन कि कसरी जाने, यसरी 5-6 महिना काम गरेर पैसा पनि पाइएन होइन, ऋण उतै छ, कसरी जाने? मलाई अरू केही चाहन्न, मेरो पैसा दिनु पर्यो, म ऋण तिर्न चाहन्छु। अरू।
म चाहिँ यहाँबाट विदेश जाँदाखेरि बुवा बिरामी हुनुभएको मलाई थाहै छैन। पछि अनि भाइले कल गरेर यस्तो भन्छ, अनि भाइ नि +2 पढिरहेको थियो यहाँ। म चाहिँ डाइरेक्ट त्यहाँ कम्पनी त्यो सलोनी मार्फतबाटै गएको हो। अनि 2,80,000 तिरेको। अनि लगेको कपडा नि पाएनौँ हामी, यस्तैमा आएको, म अहिलेसम्म यस्तैमै छु। अब हजुर, आज आएको एक हप्तादेखि बढी भइसक्यो,
यतिकै आज कति दिन भएको? लुगासुगा ब्याग स्याग केही पनि छैन, एउटै जस्तो यो जस्तो लगाएर आयो।
केही नै दिएन। अब जस्तो लाएर गएको थियो त्यस्तै, जस्तै त्यो उबाट कम्पनीबाट निस्केर एमबिसी जाँदाखेरि यस्तो एक कपडामा थिएँ म, अहिलेसम्म एक कपडामा छु। अहिले प्रब्लम पनि धेरै छ नि त।
मङ्सिर 18मा दोहा स्थित नेपाली दूतावासले युवतीलाई कतार पठाउने र बिचल्ली पार्नेमा केपी इन्टरनेसनल ओभरसिज प्राली र लोकेन्द्र बहादुर कार्कीको दम्पति संलग्न रहेको भन्दै आवश्यक कारवाहीका लागि वैदेशिक रोजगार विभागलाई पत्र पठाएको छ। यो हेर्नुहोस्।
पीडित युवतीहरू नेपाल फर्किएपछि उनीहरूले वैदेशिक रोजगार विभागमा समेत उजुरी दिएका छन्।
दर्शकहरू, नेपाली चेलीहरूले विदेशमा भोग्नुपर्ने पीडा वेदना समेटिएको एउटा प्रतिनिधिमूलक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र हामीले केपी इन्टरनेसनल प्रणालीसँग कुरा गर्न खोज्दा सम्पर्क हुन सकेको छैन। यसबारे हामीले हाल नेपालमा रहेकी रेसनल ओभरसिजकी सलोनी कार्कीलाई सम्पर्कमा ल्याएर जवाफ लिने प्रयास गऱ्यौँ। हामीले पीडित युवतीहरूका सन्दर्भमा प्रश्न गर्दा कार्की अनावश्यक रूपमा रिसाउन थालिन्, पटक पटक फोन गरेर मानसिक टर्चर नदिनुहोस् भनेर भन्न थालिन् र हाम्रा विरुद्ध अर्को कुनै मिडियामा गएर बोल्छु भनेर भन्न थालिन्। पीडित युवतीहरूलाई काममा पेलाएर तलब किन नदिएको भन्ने एउटा सामान्य प्रश्न थियो हाम्रो। त्यो प्रश्नमा तलब दिइसकेको भन्ने किसिमको दाबी उनले गरिन् र युवतीहरूले आफै कम्पनी छाडेर भागेको समेत उनको दाबी छ र समग्रमा उनले पीडितहरूले लगाएको आरोप अस्वीकार गरेकी छन्। उनीसँग हामीले जवाफ लिने प्रयास पनि गऱ्यौँ। यो अडियो सुन्नुहोस्। तपाईँले पठाएका 5जना महिलाहरू कोही 3 महिनामा कोही 6 महिनामा एकदमै पीडित भएर फर्कियो भनेर यहाँ गुनासो गर्न आएका छन्। के भएको हो विषय?
यो कुरा मैले कतिजनालाई भन्नुपर्ने हो, मेरो मेन पावरबाट जानु भएको होइन।
श्रम स्वीकृति अर्को म्यान पावरबाट गर्नुभयो, तर पैसा बुझाएको त तपाईँहरूलाई पैसा बुझाएको हो नि, होइन र?
म मेन पावर सम्बन्धीको मान्छे हो, न म कम्पनी सम्बन्धीको मान्छे हो। तपाईँहरूले मलाई मेन्टली हरास गरिराख्नु भएको छ। मेरो बाबा मम्मीको कम्पनीमा, मेरो बाबा मम्मीको थ्रुबाट मेरो बाबा मम्मीको कम्पनीमा गएको हो। मलाई फेक आइडीबाट सुरु छैन।
तपाईँ यी पीडितहरूसँग तपाईँको भेट भएको छ कि छैन?
म मेरो कम्पनीमा दसैँमा गएको आएको हो। मेरो कम्पनीमा दसैँमा मैले टिका लगाउनु गएको हो त्यहाँ, त्यति मात्र हो। दसैँमा गएको केटीहरू 2 महिना 5 महिना 6 महिना कसैको भएको छैन। कम्पनीमा गएको 1 महिनामै केटीहरू त्यहाँबाट भागेको हो। त्यसरी केही पनि फर्केको म लाइभ छु, मैले लाइभ देखेको छु। मेरो कम्पनीमा गएको, यसमा मेरो केही हात छैन।
दर्शकहरू, यी सलोनी कार्कीको जवाफ पनि विरोध कहिले पनि पीडितलाई भेटेको छैन भनेर सुरुवातमा दावी गरिन्, त्यसपछि भेटेको भन्ने किसिमको उनकै जवाफबाट त्यो स्वीकार गरियो। त्यस पछाडि पीडितले बताएअनुसार यिनकै खातामा पनि केही रकम जम्मा गरिएको छ कतार जानको लागि, जुन हामीले प्रमाणका रूपमा त्यो रिपोर्टमा पनि प्रस्तुत गरेका छौँ। यस विषयमा हामी पक्कै पनि फलो गर्नेछौँ। वैदेशिक रोजगार विभागमा नेपाली दूतावासले यी कम्पनीहरूलाई कारवाही गर्नु, आवश्यक कारवाही गर्नु भनेर पत्र पठाएको छ र पीडित युवतीहरूले पनि वैदेशिक रोजगार विभागमा उजुरी गरेका छन्। विभागले कस्तो कारवाही गर्छ यो हाम्रो निगरानीमा रहनेछ। हामी सञ्चालकहरूलाई भन्न चाहन्छौँ, पीडितहरूको रकम फिर्ता गरिदिनु होला, क्षतिपूर्ति सहित तपाईँहरूले फिर्ता गर्नुपर्छ र यो विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। अब आजको अर्को महत्त्वपूर्ण विषय, राष्ट्रिय मानव अधिकार आयोगले नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिएको छ। गत भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा आइतबार पूर्व प्रधानमन्त्री ओलीलाई आयोगको कार्यालयमा बोलाएर बयान लिइएको हो। जेनजी आन्दोलनको समयमा देशको कार्यकारी प्रमुख र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष समेत रहेका ओलीसँग 2.5 घण्टा बयान लिइएको आयोगले गठन गरेको अध्ययन टोलीका संयोजक डाक्टर लिली थापाले बताएकी छन्। बयानका क्रममा जेनजी आन्दोलनसँग सम्बन्धित रहेर ओलीसँग झन्डै 3 दर्जन प्रश्नहरू सोधिएको थियो। आइतबार नै भदौ 23 र 24 गतेका घटनाका सम्बन्धमा छानबिनका लागि बनेको जाँचबुझ आयोग समेत ओलीको निवासमै पुगेर बयान लिएको बताइएको छ। यसअघि जेनजी विद्रोहलाई षड्यन्त्र भएको भन्दै ओलीले जाँचबुझ आयोगलाई बयान नदिने अभिव्यक्ति दिएका थिए। राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ तत्कालीन प्रधानमन्त्रीसँग के के विषयमा सवाल जवाफ गर्यो त संयोजक डाक्टर थापासँग हामीले यस विषयमा कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। आज तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग आयोगले बयान लिएको कुरा आयो, खासमा के के कुरा भयो?
अब आज उहाँलाई चाहिँ हामीले विशेष गरी उहाँ त्यति बेलाको तत्कालीन कार्यकारी प्रमुख र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएको नाताले जेनजी घटनामा सम्बन्धमा चाहिँ उहाँको भूमिका के रह्यो, घटना कसरी घट्यो र घटनाको बेलामा उहाँले कस्तो भूमिका निर्वाह गर्नुभयो भन्ने खालको त्यसकै सेरोफेरोमा चाहिँ प्रश्नहरू थिए। त्यो प्रश्नहरूको जवाफ चाहिँ उहाँले राम्ररी दिनुभयो। अब करिब 30 देखि 35वटा त्यसमा सम्बन्धित प्रश्नहरू र हाम्रो मानवाधिकार आयोगले गरेको अनुसन्धान चाहिँ नि विशेष गरी मानवाधिकार हनन सम्बन्धी र एउटा जवाफदेहिता सम्बन्धी नै अलिकति बढी फोकस भएको हुनाले त्यसमै रहेर हामीले प्रश्नहरूको जवाफको लागि उहाँलाई निम्ताएको थियौँ। उहाँ आउनुभयो र करिब अढाई घन्टा जति आयोगमा उहाँले बिताएर सबै प्रश्नको हामीले चाहेको सूचनाको चाहिँ जानकारी उहाँले गरेर जानुभएको छ।
अब विशेष गरेर 23 र 24 गतेको घटनामा सरकारले बढी बल प्रयोग गरेको चौतर्फी दाबी छ, यसबारे पनि प्रश्न गर्नुभयो।
पक्कै पनि त्यो प्रश्न नगर्ने त कुरै भएन, त्यसमा धेरै प्रश्नहरू त्यसमै आधारितहरू थिए। उहाँले आफूले आफ्नो भूमिका र आफूले गर्नुभएको कुराहरू र कहाँ के भयो भन्ने कुराहरूलाई राम्ररी हामीलाई भनेर जानुभएको छ। त्यो सायद हामी अब उहाँ मात्रै होइन, योभन्दा अगाडि त्यति बेलाको तत्कालीन गृहमन्त्री, अर्थमन्त्री, राष्ट्रमन्त्री र सबैजनासँग पनि हामी सञ्चार मन्त्रीहरू र अनि सबै यो जिल्ला सुरक्षा परिषदका पदाधिकारीदेखि केन्द्रीय सुरक्षा समितिका पदाधिकारी र अहिले चाहिँ आएर राष्ट्रिय सुरक्षा परिषदको पदाधिकारीहरूको बयानपछि अन्तिममा उहाँको बयान चाहिँ हामीले लिएको।
उहाँले चाहिँ आयोगलाई कस्तो जवाब दिनुभयो, केही भन्न मिल्छ?
यो चाहिँ अब हाम्रो रिपोर्ट छिटै नै निस्किन्छ होइन, त्यसमा नै सबै हामी रिपोर्ट हेरी यहाँहरूलाई म एकदम राम्रोसँग जानकारी पनि दिन गर्छु। र अहिले चाहिँ विशेष गरी हामीले उहाँसँग सबै जानकारीहरू, सूचनाहरू, त्यति बेलाका घटना भएको बेलामा उहाँहरूले गर्नुभएका कुराहरू र के कस्तो निर्देशन भएको थियो र मानवाधिकार हननका कस्ता कुराहरू थिए र के कस्तो घटनाहरू घट्नको पछाडिका कारणहरू के थिए भन्ने कुरामा नै बढी व्यापक र उहाँको सुरक्षा परिषदको अध्यक्षको भएको नाताले उहाँले के भूमिका निर्वाह गर्नुभयो भने हामी केन्द्रित भएको हुनाले मलाई लाग्छ उहाँले जुन अढाई घन्टासम्म बसेर आयोगलाई यस सम्बन्धी सबै जानकारीहरू दिनुभएको छ, त्यसकै आधारमा रिपोर्टमा यो कुराहरू उल्लेख भएपछि म यहाँलाई पछि फेरि त्यसबारे जानकारी गराउँछु।
अढाई घण्टा लामो बयानमा कुरा त धेरै भयो होला नि होइन?
हजुर, एकदमै धेरै। अब हामीले खोजेका प्रश्नहरूको जवाफहरू सबै पायौँ हामीले।
उहाँको जवाब चाहिँ आयोगले चित्त बुझ्यो कि बुझेन?
अब उहाँले दिनुभएको जवाफ, हामीले खोजेको जवाफ उहाँले दिनुभएको छ, त्यो जवाफ सही गलत चित्त बुझ्यो बुझेन त्यो चाहिँ पछि विश्लेषण गरिसकेपछि रिपोर्ट लेख्ने बेलामा नै त्यो थाहा हुन्छ होला।
तपाईँ संयोजक रहनु भएको समितिले प्रतिवेदन चाहिँ कहिलेसम्म बनाइसक्छ?
अब हाम्रो बयान चाहिँ अलमोस्ट सिद्धियो। अहिलेसम्म हामीले करिब 80 जना, आजसम्ममा 78, 79, 79 जनाको बयान लिइसकेका छ भने 100 भन्दा बढी व्यक्तिहरूसँग, सम्बन्धित व्यक्तिहरूसँग छलफलहरू गरिसकेका छ। त्यो चाहिँ बयान काठमाडौँ मात्रै होइन, हाम्रो बाहिर पनि जहाँ जहाँ घटना भएको थियो त्यो जिल्लाहरूको पनि अनुगमन र त्यहीँ गएर पनि कतिपयसँग व्यक्तिहरूसँग चाहिँ बयान पनि लिने क्रम सिद्धिएको हुनाले र अहिले आएर चाहिँ तिनटै सुरक्षा समिति हुँदै सुरक्षा परिषदसम्म र सम्बन्धित निकायहरू सबै सुरक्षा निकायका प्रमुखदेखि लिएर त्यति बेलाका जिम्मेवार व्यक्तित्वहरूसँग चाहिँ हामीले सोधपुछ बयानहरू सबै लिइसकेको छ। अब हाम्रो त्यसको प्रतिवेदन चाहिँ छिटै नै सार्वजनिक हुन्छ।
हस् माननीयज्यू, समय र यो जानकारीका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकहरू, ओली आफै मानवाधिकार आयोगको कार्यालयमै गएर 2.5 घण्टासम्म बयान दिएको जानकारी प्राप्त भयो र त्यस पछाडि जाँचबुझ आयोगका सदस्यहरू उनको घरमै पुगेर बयानका लागि सक्रिय भएको समेत जानकारी प्राप्त भएको छ। युएईमा सेक्युरिटी गार्डको रूपमा जान कञ्चनपुरका एक युवाले काठमाडौँको म्यानपावर कम्पनीलाई 10 लाख रुपैयाँ बुझाए। खाडी मुलुक जान पनि यति धेरै रकम बुझाउनु पर्ला र? वास्तवमा यो अत्याचारको पराकाष्ठा नै हो। पीडितले गरेको दावी अनुसार 10 लाख रुपैयाँ उनले काठमाडौँको लिडिङ म्यानपावर रिक्रुटमेन्ट सर्भिसलाई यति ठूलो रकम बुझाएर उनी गएको जेठमा युएई पुगे, तर अहिले ढाड दुख्ने समस्याबाट थलिएका छन्। उनको उपचारको प्रबन्ध पनि कार्यरत कम्पनीले गरिरहेको छैन। नेपाल फर्किने उनको चाहना छ। 10 लाख लिइसकेको म्यानपावरले नेपाल फर्किने भए आफ्नै खर्चमा फर्किनु भनिरहेको छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका क्रममा हाल संयुक्त अरब इमिरेट्स युएईमा रहेका कञ्चनपुरका महेश पाण्डेले उद्धारका लागि गुहार मागिरहेका छन्। सेक्युरिटी गार्डको रूपमा कार्यरत उनले उपचार अभावका कारण गम्भीर स्वास्थ्य समस्या भोग्नु परेको भन्दै नेपाल फर्काइदिन आग्रह गरेका छन्। अत्याधिक श्रमका कारण आफू ढाड सम्बन्धी गम्भीर समस्यासँग जुधिरहे पनि उपचार नपाएको उनको गुनासो छ। उद्धारको बिलौना गर्दै सिधाकुरा जनता सङ्घलाई भिडियो पठाएका पाण्डेले आफ्नो शारीरिक अवस्था क्रमशः कमजोर बन्दै गएको बताएका छन्। उनका अनुसार सामान्य औषधि उपचारले स्वास्थ्यमा सुधार आएको छैन। शारीरिक समस्यासँगै मानसिक रूपमा समेत तनाव बढिरहेको उनी बताउँछन्।
मेरो चाहिँ शारीरिक अवस्था अलि कमजोर भएछ। यो पछाडिको ब्याक पेन भयो, ढाड दुख्ने, एकतर्फी यो एकतिरको शरीर दुखेर उभिन बस्न पनि समस्या भइरहेछ अहिले। त्यसको लागि मैले यहाँ उपचार गराउनलाई अब यो कम्पनीले हामीलाई हस्पिटलको बिमा नगराइकन क्लिनिकको मात्रै बिमा गराएको हुँदो रहेछ। हामी हस्पिटलमा जाँदाखेरि हामीले आफ्नो व्यक्तिगत खर्चमा चाहिँ उपचार गराउनु पर्ने हुन्छ। क्लिनिकमा जाँदाखेरि पनि 70% उसको कम्पनीको, 30% चाहिँ हाम्रो पैसा चाहिँ व्यक्तिगत खर्च गर्नुपर्ने हुन्छ। क्लिनिकमा खासै उपचार केही हुँदैन सर, हामीले उपचार गराउनलाई हस्पिटलै जानुपर्छ। व्यक्तिगत खर्च स्वास्थ्यमा एकदमै महँगो छ, गर्नलाई धेरै गाह्रो छ। त्यसरी गरेर बसिरहँदाखेरि मैले चाहिँ कम्पनीलाई म ड्युटी गर्न सक्दैन, म नेपाल फिर्ता हुन्छु भनेर नेपालको मेन पावर कम्पनी, त्यसपछि यहाँ सम्बन्धित कम्पनीहरूलाई आग्रह गर्दाखेरि, नेपालको मेन पावर कम्पनीलाई आग्रह गर्दाखेरि आज लगभग लगभग 15-16 दिन भइसक्यो। बारम्बार सम्पर्क गर्दा पनि कुनै त्यस्तो उताबाट राम्रो रेस्पोन्स आएन सर। मेरो चाहिँ स्वास्थ्य स्थिति अब बिग्रिँदै गयो, म ड्युटी गर्न सक्दैन सर, सक्दैन भनेर मैले रिपोर्ट गरिरहेको हो। सामान्य औषधि उपचारबाट ठिक भइरहेको छैन, औषधि खाइरहेको छु सर, औषधि खाइरहेको छु तर ठिक भइरहेको छैन, ड्युटी गएको छैन। यहाँबाट चाहिँ निस्किन चाहन्छु सर।
युए स्थित हेमाया सेक्युरिटी एन्ड सर्भिस कम्पनीमा कार्यरत पाण्डेले सम्झौता विपरीत काममा लगाएको र पाउनुपर्ने सुविधा समेत कटौती गरेको गुनासो गरेका छन्। अल सेक्युर म्यानपावर कम्पनीले 8 घण्टा काम, खाना र बस्नको सुविधा सहितको सम्झौता गरेर उनलाई विदेश पठाएको थियो। पाण्डेका अनुसार उनले लिडिङ म्यानपावर रिक्रुटमेन्ट सर्भिसमा पासपोर्ट सहितको कागजात बुझाएका थिए। लिडिङ म्यानपावरलाई नै 10,35,000 रुपियाँ बुझाएका थिए। यस म्यानपावरका प्रतिनिधि सुनिल थापाको खातामा 2 लाख जम्मा गरेको र 8,35,000 म्यानपावरको कार्यालयमै पुगेर नगद दिएको पीडित पाण्डेको भनाइ छ। सम्झौता विपरीत दैनिक 12 घण्टा फिल्डमा काम गर्नुपर्ने र आउजाउ समेत जोड्दा 15-16 घण्टासम्म श्रम गर्नुपर्ने अवस्था रहेको पाण्डेको भनाइ छ। त्यसमाथि कम्पनीले खानाको समेत व्यवस्था नगरेको उनको दुखेसो छ।
यहाँ आएपछि लगभग 97 दिन पछाडि काम बल्ल बल्ल कम्पनीले दियो। त्यो 28 जना नेपाल फिर्ता भएपछि काम दिँदाखेरि फेरि यहाँको काम भनेको हजुरको नर्मली 12 घन्टा त फिल्डमै काम गर्नुपर्छ सर। आउन जान बसमा ट्राफिकले गर्दा 1.5 घन्टा 2 घन्टा त्यस्तो लोकेसन हुन्छ, आउन जाँदा गर्दाखेरि 3 घन्टा 4 घन्टा प्लस हुन्छ। भनेपछि हाम्रो लगभग 15-16 घन्टा चाहिँ त्यसरी लस हुन्छ सर पर डे हाम्रो ड्युटी त्यसरी गइरहेछ। अनि खानाको व्यवस्था छैन सर, यहाँ खाना आफैले बनाएर खानुपर्छ, समय हुँदैन, कुनै दिन खाइन्छ कुनै दिन खाइँदैन।
स्वास्थ्य अवस्थाका कारण नेपाल फर्किन पटक पटक आग्रह गर्दा पनि नेपाल स्थित म्यानपावर कम्पनीका प्रतिनिधिहरूले कुनै चासो नदिएको र हाल कार्यरत कम्पनीले समेत पैसा तिरेर मात्रै नेपाल फर्किन दिने अडान लिएको पाण्डेको गुनासो छ। उनी गत जेठ 23मा नेपालबाट दुबईका लागि उडेका थिए।
दर्शकहरू, 10-10 लाख रुपैयाँ बुझाएर सेक्युरिटी गार्डको कामका लागि खाडी मुलुकमा पुगेका छन्, तर बिरामी पर्दा भरपर्दो रूपमा उपचार गर्न पनि पाएका छैनन्। यो विडम्बनाको विषय हो। हेल्थ इन्सुरेन्स हुन्छ, तर अस्पतालमा नभइकन त्यहाँ क्लिनिकको हेल्थ इन्सुरेन्स मात्रै छ, जति हुन्छ त्यसमै उपचार गर्नु भनेर भनिसकेपछि सामान्य उपचारले उनलाई ठिक भइरहेको छैन भन्ने किसिमको गुनासो प्राप्त भएको छ। यस सम्बन्धमा हामीले विशेष गरेर लिडिङ म्यान पावर कम्पनीका प्रतिनिधि सुनिल थापासँग सम्पर्क गर्ने प्रयास गरेका थियौँ। उनको उपलब्ध नम्बरमा सम्पर्क हुन सकेको छैन। खैर, यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ र म्यान पावर कम्पनीको ध्यान आकर्षण गराउन चाहन्छौँ। यी युवालाई नेपाल फर्काएर आफ्नै देशमा उपचार गर्ने वातावरण बनाउनको लागि म्यान पावर कम्पनीले छिटोभन्दा छिटो आफ्नो सक्रियता देखाओस्, यही मार्फत अनुरोध गर्न चाहन्छौँ। विषय फलो पक्कै हुनेछ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। पाकिस्तानको भिडियोलाई नेपालमा धार्मिक हिंसा भन्दै प्रचार गर्ने दुई व्यक्ति धनुषामा पक्राउ परे अनि मस्जिद तोडफोड र कुरान जलाउने घटनामा संलग्न एकजना पक्राउ परे। धनुषामा मस्जिद तोडफोड र कुरान जलाइएको घटनामा नेपालका मुस्लिम समुदाय आक्रोशित र आन्दोलित छ। नेपालमा यस्ता घटना कहिले पनि हुँदैन थिए। पछिल्ला वर्षहरूमा यो क्रम बढिरहेको छ। कुनै घटना भएपछि त्यही घटनाको मात्रै अनुसन्धान गर्ने, तर यो कसरी भइरहेको छ, यसमा कुनै नियोजित खेल पनि छ कि भनेर गहन अनुसन्धान हुनै सकिरहेको छैन। हेरौँ यो विशेष रिपोर्ट।
धनुषामा मस्जिद तोडफोड र कुरान जलाइएको घटनाको विरोधमा वीरगञ्ज र राजविराजमा समेत विरोध प्रदर्शन भएको छ। मस्जिद तोडफोड र कुरान जलाउने माथि कारवाही हुनुपर्ने मागसहित मुस्लिम समुदायले धनुषासहित रौतहट पर्साको वीरगञ्ज र सप्तरीको राजविराजमा आइतबार प्रदर्शन गरेको हो। वीरगञ्जमा जारी प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले सडकमा टायर बालेर नाराबाजी गरे। प्रदर्शनकारीले वीरगञ्जको छपकैया स्थित प्रहरी बिटमा तोडफोड समेत गरे। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक राजु कार्कीले स्थिति नियन्त्रणमा लिन प्रदर्शनका क्रममा प्रहरीले केही सेल अश्रु ग्यास प्रहार गर्नु परेको जानकारी दिए।
आजको घटनाको विषयमा चाहिँ त्यो जनकपुरमा जुन छ नि, त्यो विरुद्धमा चाहिँ यहाँको चाहिँ पर्सा मुसलमान हाम्रो दाजुभाइहरूले चाहिँ अब त्यसलाई उहाँहरूको असन्तुष्ट प्रकट गर्नुभयो र सरकारले चाहिँ त्यो दोषीहरूलाई कारवाही गर्नु पर्यो भन्ने उहाँहरूको माग त्यति हो। होइन, तर अलिकति बढी उहाँहरूले दायाँबायाँ गर्नु खोज्यो भने 4-5 राउन्ड हामीले चाहिँ टियर ग्यास चाहिँ हानेका छौँ।
मस्जिद तोडफोड गर्ने र धार्मिक ग्रन्थ कुरान जलाउने कार्यबाट मुस्लिम समुदायको अपमान भएको प्रदर्शनकारीहरूको भनाइ छ। साथै उनीहरूले दोषीलाई तत्काल कारवाही नगरे आन्दोलन थप चर्किन सक्ने चेतावनी समेत दिएका छन्।
मुस्लिम समुदाय के जौन धार्मिक ग्रंथ कुरान शरीफ कुछ असामाजिक तत्व व्यक्तिगत विषय झगड़ा लेके मस्जिद में घुस के मस्जिद के तोड़फोड़ कैला के बाद मुस्लिम समुदाय के इस्लाम के सबसे पवित्र ग्रंथ कुरान शरीफ ऐसा पवित्र ग्रंथ के उठा के ओकर लगायत अन्य बहुत सारा मुस्लिम समुदाय के जौन किताब बा ओकरा के फाड़ के अपमान करके ओकरा के आग के हवाले कल गेल बा। ओकर खास करके हम घोर निंदा विरोध करता सन। अगर सरकार 24 घंटा के भीतर में एक बार कड़ा से कड़ा कार्रवाई ना करी तो ई आंदोलन ऐसे बहुत बड़का विकराल रूप लेके उतरी।
मुस्लिम समुदायको मस्जिद, धार्मिक स्थल र कुरान जस्तो पवित्र ग्रन्थलाई जुन जलाइयो, त्यसको विरोधमा सरकारले जुन अहिलेसम्म केही कारवाही गरेन, त्यसैको विरोधमा हामीहरूले वीरगन्जका मुस्लिम समुदायहरूले एउटा विरोधको हिसाबले त्यो मान्छेलाई कारवाही होस् र चाँडोभन्दा चाँडो समाएर उनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो भनेर हाम्रो जोरदार माग छ।
आइतबारको प्रदर्शनपछि जिल्ला प्रशासन कार्यालय पर्साले सामाजिक तथा धार्मिक सद्भावमा खलल पुर्याउने गतिविधि नगर्न अपिल जारी गरेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालद्वारा जारी विज्ञप्तिमा धार्मिक र सामाजिक द्वेष फैलाउने क्रियाकलापको सूक्ष्म निगरानी भइरहेको र त्यस्ता कार्यमा संलग्न जो कोहीलाई प्रचलित कानुन अनुसार कारवाही गरिने चेतावनी दिएको छ।
सामाजिक सद्भाव खलल पुर्याउने, एकअर्कामा सामाजिक तथा धार्मिक वा सांस्कृतिक द्वेष भाव सिर्जना गरी राष्ट्रिय एकतामा आँच पुर्याउने वा झुट्टा अफवाह फैलाई कुनै धर्म समुदायको सामाजिक मानमर्दन गर्ने कार्यमा संलग्न व्यक्तिका फेसबुक, टिकटक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जाल खाताको गतिविधि सूक्ष्म रूपमा निगरानी भइरहेको जानकारी गराउँदै यस्ता गतिविधिहरूलाई गम्भीरतापूर्वक लिई निम्न बमोजिम कानुनी दायरामा ल्याइने बेहोरा समेत सबैमा जानकारी गराई कडाइका साथ कार्यान्वयन गर्न गराउन हुन अनुरोध गरिएको छ भनेर भनेका छौँ।
उता राजविराजमा पनि मुस्लिम समुदायले दोषीलाई तत्काल पक्राउ गरी कारवाही हुनुपर्ने मागसहित प्रदर्शन गर्यो। धार्मिक सद्भाव कायम राख, अतिवादी मुर्दाबाद जस्ता नारा लगाएका थिए। मुस्लिम आयोगका पूर्व अध्यक्ष समीम मिया अन्सारीले धनुषामा भएको उक्त घटनाको निन्दा गर्दै यस्ता घटना दोहोरिन नदिन सरकार चनाखो बन्नुपर्ने बताएका छन्। कुनै पनि धर्मको आस्थामा ठेस पुर्याउने कार्य कानुनत दण्डनीय भएको भन्दै सामाजिक सद्भाव खलबल्याउनेहरूलाई कानुन बमोजिम कारवाही हुनुपर्ने बताएका छन्।
मस्जिदमाथि जुन तोडफोड गरियो र पवित्र कुरानलाई जलाउने कार्य गरियो, यसप्रति म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु, गहिरो निन्दा गर्न चाहन्छु। नेपालको संविधानले, नेपालको कानुनले कुनै पनि धार्मिक ग्रन्थ जस्तो पवित्र गीता, पवित्र कुरान, पवित्र बाइबल लगायत कुनै पनि ग्रन्थलाई चाहिँ जलाउनु अथवा चाहिँ त्यो आस्थामाथि ठेस पुर्याउने कार्य चाहिँ गर्नलाई नेपालको सरकारले, नेपालको कानुनले, नेपालको संविधानले छुट दिएको छैन। म नेपाल सरकारलाई छिटोभन्दा छिटो यस्ता गतिविधि गर्ने व्यक्तिलाई चाहिँ छिटोभन्दा छिटो कानुन दायरामा ल्याउनको लागि म अपिल गर्न चाहन्छु र सामाजिक सद्भाव खलबलाउने यस्ता अराजक व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर कानुन बमोजिम सजायको पनि म माग गर्न चाहन्छु, चाहे त्यो जुनसुकै समुदायको होस्।
मस्जिद तोडफोड र कुरान जलाएको घटनालाई लिएर नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारी लगायतले गृहमन्त्री ओमप्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले तराई मधेसमा बढ्दै गएको धार्मिक तथा जातीय द्वन्द्व नियन्त्रण गर्न माग समेत गरेका छन्। पाकिस्तानमा बनेको भिडियोले नेपालमा तनाव, 3 जना पक्राउ।
जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार केही दिन अघि सामाजिक सञ्जालमा दुईजना युवकले हिन्दू समुदायको रक्षाबन्धनप्रति नकारात्मक सन्देश जाने गरी एउटा भिडियो पोस्ट गरेका थिए। तर त्यो भिडियो पाकिस्तानमा केही समय पहिले हिन्दू समुदायलाई लक्षित गरी बनाएको पाइएको प्रहरीले जनाएको छ। दुईजना मुस्लिम युवकले सार्वजनिक गरेको उक्त भिडियो पश्चात धनुषामा हिन्दू समुदायका युवाहरूले कारवाहीको माग गरे। त्यसपछि प्रहरीले भिडियो पोस्ट गर्ने दुईजना युवक धनुषाका हैदर अन्सारी र अमानत अन्सारीलाई शनिबार नै पक्राउ गरेको थियो। पक्राउ परेका दुईजनामाथि कारवाहीको प्रक्रिया अघि बढिरहेकै बेला धनुषाको कमला नगरपालिका 6 सखुबा मरान स्थित मुस्लिम टोलमा मस्जिदमा तोडफोड र कुरान जलाइएको घटना बाहिरियो। उक्त घटनामा संलग्न रहेको आरोपमा प्रहरीले कपिल भन्ने रामप्रताप शाहलाई समेत पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक रुगम बहादुर कुँवरका अनुसार उनीहरू तिनैजना विरुद्ध 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ।
दुईजना केटाहरू, एकजना वर्ष 19 को हैदर अन्सारी र वर्ष 19 को अमानत अन्सारी, यो दुईजनाले एउटा यो पुरानो एउटा कुनै भिडियो छ, यो कुनै पाकिस्तानको कुनै मान्छेले बनाएर हिन्दुस्तानलाई लक्षित गरेर बनाएको भिडियोको ल्याङ्ग्वेज छ, त्यसलाई यो दुईजना केटाहरूले आफ्नो भिडियोमा त्यो ल्याङ्ग्वेजहरू राखेर पोस्ट गरेको यहाँ फेला पर्यो। त्यसपछि अब यता धर्महरू समर्थक मानिसहरूले चाहिँ यो दुईजनालाई पक्राउ गर्नुपर्छ, कानुनी कारबाही गर्नुपर्छ भन्ने आवाज उठाउनुभयो। तदनुरूप हामीले उहाँहरू दुईजनालाई हिजो बिहानै 11 बजेभित्र नियन्त्रणमा लिइसकेको अवस्था थियो। अनि त्यसमा चाहिँ यो दुईजनालाई चाहिँ एउटा हाम्रो यहाँ जिल्ला प्रहरी कार्यालयबाट 20-22 किलोमिटरको डिस्टेन्समा एउटा सिँगाई मयान भन्ने चौकी छ, प्रहरी चौकी, त्यहाँ ल्याउनुपर्छ र यतै कारबाही प्रक्रिया अगाडि यतैबाट सुरु गरिनुपर्छ भन्ने भएको थियो। हामीले उहाँहरू दुईजनालाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा ल्यायौँ। पछि चाहिँ उहाँहरू अलिकति उत्तेजित भएर त्यहाँ एउटा समूह चाहिँ गाउँतिर प्रवेश गरेको देखिन्छ र त्यहाँ जुन वडा नम्बर 6 मा रहेको एउटा मस्जिदमा चाहिँ उहाँहरूको प्रवेश भएको छ। मस्जिदमा तोडफोड गरिएको छ। त्यहाँ चाहिँ त्यहाँको डकुमेन्ट्सहरू, महत्त्वपूर्ण डकुमेन्ट्सहरू बाहिर ल्याएर जलाएको अवस्था छ। त्यही क्रममा हामीले त्यो घटनामा संलग्न अर्को मान्छे पनि हामीले पक्राउ गरेका छौँ। उहाँ पनि यो धनुषा नगरपालिका वार्ड नम्बर 6 बस्ने वर्ष 25 को कपिल भन्ने रामप्रताप शाह। उहाँहरू तिनजना, सुरुमा भिडियो पोस्ट गर्ने दुईजना र त्यसपछि त्यो मस्जिदमा आक्रमण गर्ने अर्को एकजना गरी तिनजनालाई आज सम्मानित धनुषा जिल्ला अदालतबाट म्याथप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था छ।
दर्शकहरू, धनुषामा देखिएको यस घटनाले नेपाल जस्तो धार्मिक सहिष्णुता र सामाजिक सद्भावको पहिचान बोकेको समाजका लागि गम्भीर चिन्ता पैदा गरेको छ र मस्जिद तोडफोड भएको छ, कुरानमा आगो लगाइएको छ। श्रृङ्खलाबद्ध यस घटनाको गहन अनुसन्धान हुनै सकिरहेको छैन र यो कानुनी अपराध मात्र होइन, सामाजिक एकतालाई कमजोर पार्ने खतरनाक प्रवृत्ति पनि हो। र अहिलेका लागि हामी यति भन्न चाहन्छौँ कि सरकार, सुरक्षा निकाय र समाजका अन्य गण्यमान्य व्यक्तिहरू सबैले संयमता अपनाएर यस विषयको सत्य तथ्य खोजी गरेर आपसी सद्भाव जोगाउन सक्रिय भूमिका खेल्नुपर्ने देखिएको छ। अहिलेका लागि हामी यति नै भन्न चाहन्छौँ। यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँगको सम्पर्कमा जोडियौँ। नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर सर, म चाहिँ रामबहादुर बुढाथोकी सर। रामबहादुर बुढाथोकी सर, मेरो छोरो हो सर। छोरो सिंहदरबार पछाडिबाट सर बेलुका 5:30 बजे हराएको हो सर।
हजुर
अनि सिसिटिभी हेर्दाखेरि अब हामीले यहाँ गौशाला देखेर पछ्याउँदा पछ्याउँदा जाँदाखेरि सर यो सूर्यविनायकसम्म पछ्यायौँ सर हामीले होइन।
हजुर
अनि त्यहाँसम्म पछ्याएपछि अनि त्यहाँबाट चाहिँ अनि अब हामी अब बनेपाको सिसिटिभी हेर्ने बेला त्यहाँ अब बाटो भत्काएको छ सर, त्यहाँ रोइन त सिसिटिभी।
हजुर
अनि त्यहाँबाट फेरि सर अनि यो धुलीखेलमा आयौँ, प्रहरी चौकीमा आयौँ, त्यहाँ आउँदा पनि त्यो सिसिटिभी भेटेन सर। त्यो जेनजीको आन्दोलनले गर्दा कता फुटाएको रहेछ सर, त्यहाँ पनि भेटेन सर। अनि त्यहाँबाट फेरि हामी यता काभ्रे होइन भकुने बेसी गयौँ सर, त्यता पनि हेरौँ भनेर त्यहाँ पनि भेटेन सर हामीले। नभेटेपछि अहिले म यो ठ्याक्क अहिले मुडिया छु सर अहिले।
हजुर।
अनि नभेटेर सर म त्यता बसिरहेको छु सर, अहिलेसम्म भेटेको छैन। मेरो छोराको नाम चाहिँ दिपेश बुढाथोकी हो।
दिपेश बुढाथोकी कति वर्षको हुनुभयो?
हजुर हजुर दिपेश। हजुर,
उहाँको उमेर कति हो?
उमेर सर 15 वर्ष सर।
15 वर्ष। अनि उहाँ हराएको कति दिन भयो?
हजुर हजुर।
आज 4 दिन भयो सर।
4 दिन। 4 दिन भइसक्यो, उहाँको अवस्थाबारे कहीँ कतै पत्ता लागेको छैन।
हजुर हजुर।
प्रहरीमा उजुरी गर्नुभयो?
उसमा नि गरेको छु सर, अब कहीँबाट केही पत्तो लागेको छैन सर। म अहिले यता खोजीमै छु सर, म पनि अहिले।
हस्, अब हामीले तपाईँको छोरा दिपेश बुढाथोकीको तस्बिर टेलिभिजनमा देखाइरहेका छौँ। यो कार्यक्रम धेरै दर्शकहरूले हेर्नुहुन्छ र उहाँहरूले कहीँ कतै तपाईँको छोरालाई देख्नुभयो भने हामीलाई खबर गरिदिनुहुन्छ अथवा तपाईँहरूलाई खबर गर्ने माध्यम के हो?
हजुर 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 हजुर।
तपाईँको टेलिफोन नम्बर बताइदिनुहोस् त।
मेरो सर 9843 670 790 सर।
98 43
670 790।
670 790। हस्, हामी दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले दिपेश बुढाथोकीलाई कहीँ कतै देख्नुभयो भने यो नम्बरमा सम्पर्क गरिदिनु होला अथवा हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गरिदिनु होला वा नजिकैको प्रहरी कार्यालयमा तपाईँले सम्पर्क गरिदिनु होला।
हजुर हजुर हजुर।
हस्, रमेशजी जोडिनु भयो। हामी आशा गर्छौँ कि तपाईँको छोरा छिट्टै भेटिनुहुनेछ र यस कार्यक्रम मार्फत हामीले तस्बिर देखाएपछि हाम्रा दर्शकले पनि यो खोजी अभियानमा पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने किसिमको अपेक्षा लिएका छौँ। जोडिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शक महानुभावहरू, एकपटक फेरि पनि अनुरोध गरेँ, टेलिभिजनमा हामीले देखाएका छौँ, युट्युबमा पनि कार्यक्रम अपलोड हुन्छ, तपाईँहरूले त्यसलाई सामाजिक सञ्जालमा पनि सेयर गरिदिनु होला। एउटा परिवारमा परिवारको सदस्य हराउँदाखेरि त्यो परिवार, सिङ्गो परिवार कति ठुलो तनावमा हुन्छ त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। निकै ठुलो छटपटाहट, तनाव यति बेला यो परिवारले भोगिरहेको छ। दिपेश बुढाथोकी 15 वर्षका कहाँ गए केही अत्तो पत्तो छैन, 4 दिन भइसकेको छ। खोजीका लागि तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधानका लागि हामी आफ्नो तर्फबाट हरसम्भव प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।